नेपाली मुभीको कुरा गर्दाखेरि, I mean, room for improvement या भन्छ नपुगे चाहिँ के हो? यो चाहिँ टेक्निकल स्टफहरूमा हो कि नपुगे हाम्रो हो कि स्क्रिप्ट या स्टोरी लाइनको कुरा हो कि how do you see it?
I don't know, man. अब त्यो केसमा चाहिँ एकदम सिम्पली भन्नुपर्दा मलाई चाहिँ इनोभेसन हो जस्तो लाग्छ, होइन? Because के भइरहेछ भने last time somebody tried something new was probably लुटको बेलामा होला, होइन? Because that was innovation के नेपालको लागि चाहिँ नयाँ काइन्ड अफ स्टोरी, एकदम र फिल्म मेकिङ।
Right.
अनि त्यस पछाडि त्यसले गर्दाखेरि it has become a significant benchmark still आजसम्म पनि 12-13 कति वर्ष भइसक्यो होला।
हो हो,
अनि I think 15 years plus नै भयो होला यार होला है।
धेरै नै भइसक्यो।
म इन्डियामा हुँदाखेरि रिलिज भएको थियो। अनि त्योभन्दा अगाडि मेरो लागि चाहिँ अलवेज हेज बिन the टपमा चाहिँ कागबेनी फिल्म नै हो
म ठ्याक्कै त्यही नै सम्झिरहेको थिएँ।
है। Such a beautiful story and एकदम कस्तो राम्रो प्रेजेन्टेसन एन्ड एभ्रिथिङ। त्यो खालको फिल्म चाहिँ I don't know, lot of people have come, lot of people have made like billions of rupees नेपालमा, होइन? फिल्म मैले सरी बिलियन्स अफ रुपिज नेपालमा बनाएर कमाएको धेरैजना छन्, तर मेरो लागि चाहिँ that Kagbeni will always be the top and epic movie.
हो
अनि I feel like lately चाहिँ नेपालमा के छ भने जस्तै you can see a very good example, हाम्रो जनकपुरतिर जाँदाखेरि पेडा पसलको पुरा एउटा रोड नै छ नि, थाहा छ? बाजेको पेडा पसल, पुरानो बाजेको पेडा पसल, नयाँ बाजेको पेडा पसल, XYZ पेडा पसल, त्यही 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 नै छ नि त, होइन?
हो हो, अँ,
अनि it's so हाम्रो नेपाली कल्चरको इक्जाम्पलै मलाई त्यही लाग्छ क्या इन्डस्ट्रीमा पनि। एउटा बुढाले पेडा पसल खोल्यो अनि चल्यो, अरू सबजनाले पेडा पसलै खोल्यो, त्यही नै खोल्यो, यतिसम्म कि नाम पनि नयाँ इनोभेट गरिरहेको छैन क्या, त्यही पेडा पसल त्यही नै छ क्या नाम पनि, हुन्छ नि।
एभ्री इन्डस्ट्रीमा त्यही नै छ जस्तो लाग्छ मलाई। हो। अँ अँ।
सो नेपाली इन्डस्ट्रीमा पनि त्यही भइरहेछ, एउटा फिल्म चल्यो अनि त्यहाँदेखि त्यही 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 त्यसकै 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 मात्र चल्दा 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 nobody is trying to take any risk, होइन? इन्भेस्टरहरू पनि आउँछ, प्लस अब एक त बजेट पनि बढाउन खोजिरहेको छैन, बजेट लो बजेटमा भनौँ न, अनि मान्छेहरूलाई आँखामा धुलो छोप्ने काम, एकदम bad writing, bad presentation, bad acting and यति झुर भइरहेछ अहिले त, हुन्छ नि। So I don't know, man, I hope भनौँ न नयाँ टाइप अफ इनोभेसन चाहिँ इन्डस्ट्रीमा होस् जस्तो लाग्छ मलाई, टेक्निकल्ली पनि अनि मेन्टल्ली पनि, अथवा भनौँ न आइडियाको फेजमा पनि इनोभेसन चाहिँ होस् जस्तो लागिरहेछ क्या। Because world सिनेमालाई हेरेर केही न केही त हामीले मजाले गर्न सकिन्छ, बट then again खै अब गर्न खोजेकोहरू पनि आर्ट हाउस सिनेमा जस्तो एकदम कि त बोरिङ भइदिरहेको हुन्छ के हो के हो। अब त्यो चाहिँ it's a very unknown प्रब्लम्सहरू नै धेरै छ जस्तो लाग्छ। So I'm excited to come and find out के हो त भनेर, किनभने I have this आफ्नै स्कुल अफ थट छ भन्छ नि, हामी सेल्फ टट फिल्म मेकर। सो मैले आफ्नो हिसाबमा जसरी सिस्टम बनाएको छु आइडियादेखि फाइनल एक्जिक्युसनसम्म, एडभर्टिजमेन्टमा चाहिँ थ्याङ्कफुली सक्सेसफुल नै भइरहेको छ कन्टेन्ट बनाउनमा एटलिस्ट, होइन? सो त्यही फिलोसफी, त्यही प्रिन्सिपल चाहिँ म फिल्म फिचर लेन्थ फिल्ममा एक्सप्लोर र एक्सपेरिमेन्ट गर्न चाहिँ एक्साइटेड छु। And then probably I'll be able to find out if it works or doesn't, and then यो प्रब्लम हो कि होइन भनेर। सो अहिले चाहिँ I'm still an outsider for the industry, so I'm not really at the liberty or at the capacity to say कि यो प्रब्लम हो भनेर, but there is problem, evidently there is problem नि त, होइन? सबैले देखिरहेको छ कि it's not working भनेर।
I mean, audience maturity पनि हो जस्तो लाग्छ। फर इक्जाम्पल, अब यो लास्ट रिसेन्टली साम्बालाको धेरै राम्रो हाइप आएको थियो, मैले हेरेको छैन, पर्सनली हेरेको छैन, तर रिभ्युज हेर्दाखेरि एकदमै मिक्स थियो कि कतिजनाले चाहिँ अति बबाल छ, लाइक टेक्निकली यस्तो छ यस्तो छ भने कतिजनाले चाहिँ बुझ्दै बुझ्दैन टाइपको पनि थियो। सो अगेन अब छक्का पन्जा नै चलि किन रहेको छ भनेर चाहिँ अडियन्स पनि त्यही नै रिवार्ड गरेर त्यही नै खोजिरहेको छ, होइन? So somebody has to come out and take the risk. किनभने बाहिरको मुभीहरू हेर्छौँ नि, लाइक फर्गेट हलिउड, हलिउडभन्दा पनि जब हामीहरू इन्डोनेसियाको मुभीहरू हेर्छौँ, थाई मुभीहरू हेर्छौँ, जुन चाहिँ पहिला हरर जनरमा त यिनीहरू त अति नै बबाल थियो, त्यसपछि पनि अहिलेको एलिमेन्टहरू, अब हामी आर्ट मुभी भन्छौँ नेपालको मुभीहरूलाई, तर यो मुभीमा पनि उनीहरूको लोकल एलिमेन्टहरू हुन्छ जहाँ चाहिँ अब एकदम not unpolished version के सोसाइटीको अनपलिस्ड भर्जन जुन देखाउँछ, त्यसपछि the way मान्छेहरू बस्ने, हिँड्ने, बोल्ने तरिकाहरू, घर जसरी सेटअप छ, there like जे हो त्यो हिसाबले देखाउँछ। त्यो फर सम रिजन किनभने एभ्रिथिङ सो पलिस्ड हेर्ने बानी छ हामीलाई हलिउडमा, that sound so fresh. It's not like अब त्यो त्यस्तै मुभी जहिले पनि हेरिराख्नलाई होइन होला, तर once in while it's just एउटा ब्रेथ अफ फ्रेस एयर जस्तो फिल हुन्छ। किन I think नेपालमा पनि अडियन्सको मच्योरिटी एउटा साइडमा छ, तर that's something we can capitalize on जस्तो लाग्छ। कागबेनीको इक्जाम्पल दियो नि, मलाई पनि कागबेनी लुटभन्दा पनि कागबेनी मलाई एकदमै स्ट्रक हुन्छ कि it's in my head. अनि किन भनेपछि त्यहाँ एक्चुअल जुन नेपाल जुन छ, जुन विकट एरियाहरूको हामीहरू कुराहरू गर्छौँ, जुन हामीहरूको मिथोलोजिजहरूदेखि लिएर यताउति कुरा गर्छौँ, त्यो कुरा राम्रै डिपिक्ट गराएको छ कि। अनि त्यसपछि अझ हामीहरू त come to talk about mythologies and stories अनि कल्चरहरू, नेपाल त क्या रिच छ नि त, होइन? अन्त सो कतिवटा कुरा अब हिस्ट्रीकै कुरा गरेर मलाई एट सम पोइन्ट गेस्टहरूसँग गुजबम्प पाउँछ कि यस्तो मुभी बन्नुपर्ने टाइपको लाग्छ कि। सो सो मेनी एलिमेन्ट्सहरू छ एक्सपेरिमेन्टेसनमा। यस, I think एकैचोटि त्यो अडियन्सलाई पस्किँदाखेरि कसरी रियाक्ट गर्छ थाहा छैन, किनभने at the end of the day it's all about money and rightfully so as well. तर इभेन्चुली सम सिफ्ट चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यही नै हेरिराख्ने, त्यही नै हेरिराख्ने हो भने त I mean, we want to support Nepali movies honestly भन्नुपर्दा, तर कसरी सपोर्ट गर्ने? यो चाहिँ कस्तो भयो भनेपछि नेपाली ब्रान्ड्सहरू जस्तो पनि भयो कि we want to support Nepali brand, तर it gets expensive. उनीहरूले चाहेर पनि होइन, जस्ट लाइक इकोनोमी वर्क्स त्यसरी नै होइन, यहाँ प्रड्युस गर्दाखेरि महँगो पर्न जान्छ। तर मुभीको केसमा पनि there so many things we want to watch, तर इभेन्चुली I think बिस्तारै हुन्छ कि जस्तो पनि लाग्छ कि।
है, मलाई यो टर्म नै कस्तो अप्ठ्यारो लाग्छ क्या, सपोर्ट नेपाली मुभी होइन। Movies are not suppose to be supported क्या। That's exactly अन्त you pay and you have to, you want to get entertain नि त।
या च्यारिटी होइन, च्यारिटीको लागि
एउटा लाइक मन्डेन लाइफबाट चाहिँ स्केपको लागि हो नि त मुभिज हेर्ने त।
या true हो नि,
That's for me है। मुभिज भनेको चाहिँ every day I watch a movie or series चाहिँ म्यान्डेटोरीली हुन्छ नि। I spend like at least 2 hours in the night, केही न केही चाहिँ म हेरेरै सुत्छु होइन।
हो हो,
अनि फर मी दिनभरि एउटा स्ट्रेस भएर आउँछ, यताउता भएर आउँछ, त्यो बेलुका गएर भनेको चाहिँ स्केप गर्ने हो क्या हुन्छ नि। त्यो सेम थिङ हलमा गएर पनि गर्ने भनेको त you pay extra money होइन त।
ट्रु।
अनि so movies again I feel are not suppose to be supported. In fact movies should support our imagination, should fuel हुन्छ नि, अडियन्सलाई चाहिँ अझ फ्युल गर्नुपर्ने चाहिँ हो क्या। अनि त्यही भएर पनि that's where we are wrong क्या। अनि जे बनाए पनि सपोर्ट गरिदिनुहोस् भनेर त भएन नि त। अनि अगेन अहिले त झन् यत्रो धेरै like hall distributors versus producers and versus directors and यो भर्सेस अडियन्स, यति धेरै अहिले कन्फ्लिक्ट भइरहेको छ कि I feel like अब कन्टेन्ट राम्रो भयो भने चल्छ जस्तो पनि लाग्छ त। But then again I am being naive about this है। मलाई थाहा छैन how the industry actually works होइन। I have some idea but I have नबनाएसम्म थाहा हुँदैन त्यो कुराहरू चाहिँ। बट then छक्का पन्जा हेर्नुभयो? Did you watch it?
मैले हेरेको छुइनँ, मैले एउटा पनि हेरेको छुइनँ in fact.
छैन नि त होइन। सो मैले I watch योभन्दा अगाडिको भर्जन, तर यो भर्जन हेरेन, but still it's making lot of money. हाम्रो विराजले हेऱ्यो छक्का पन्जा? छैन नि होइन
ए, तिमी खतरा हेर्ने मान्छे हो छक्का पन्जा। ल यार, इन्टरभ्यूमा राख्नु पऱ्यो यो क्वेसन अब हायर गर्ने बेलामा।
होइन भने। सो हामी अहिले डेमोग्राफी हेर्ने हो भने we haven't watch it but still it made lot of money.
Yeah
So मैले के भन्छ भने हामी यो एकदम like where the people making money and willing to spend, हलमा गएर टिकट मात्र होइन पपकर्नमा खर्च गर्ने त हामी पनि हो नि यार, but we not going and doing it for Nepali movie भनेपछि there is this untapped potential of youth क्या। अनि अहिले तर इन्डस्ट्रीमा चाहिँ के छ भने कसैले म यो युथहरूलाई टार्गेट गरेर फिल्म बनाउँछु भने प्रड्युसरहरू परै हट्छन् क्या हुन्छ नि, त्यो डिरेक्टर त्यो राइटरसँग।
ओके, अहिलेको सो मुभी हेर्ने डेमोग्राफी के हो त?
Youth I think everybody want to watch movie, तर हेर्ने मुभिजहरू पाइरहेको छैन। सो what ever भनौँ न, यो अहिले चलिरहेको मुभिजहरूले चाहिँ सर्टेन एउटा डेमोग्राफलाई मात्रै टार्गेट भइरहेको छ अनि त्यसैमा ह्याप्पी भएर बसिरहेको छ। बट I feel जुन अर्को हामीहरू चाहिँ जुन डेमोग्राफमा पर्छौँ, who are exposed to international quality of content, who can differentiate राम्रो नराम्रो, अनि फिल्म हेर्दाखेरि यसको चाहिँ कलर राम्रो भएन, यसको साउन्ड राम्रो भएन भनेर टेक्निकल्ली जज गर्न सक्ने अडियन्सहरू धेरै छ नि त होइन, जसको अहिले फोनमा नेटफ्लिक्स अकाउन्ट छ ओर what ever.
Right.
So यो अडियन्सलाई चाहिँ अझै पनि हलसम्म तान्न सकेको छैन नेपालले चाहिँ है, what ever for reasons धेरैले ट्राई गरिरहेको छ तर तान्नै सकेको छैन। बट स्टिल त्यो नगरिकन पनि बाँकी अडियन्सले पुगिरहेको छ इन्डस्ट्रीमा भनेपछि चाहिँ यो हाम्रोवाला अडियन्स पनि गयो भने त झन् टुगेदर सबैजनालाई एकै ठाउँमा ल्याउन सक्यो भने त I feel easily 100 करोडको बिजनेस गर्न सक्छ होला क्या नेपालको मुभीले। Again I'm being naive about this, I don't know the data. अस्ति यो लास्ट दसैँदेखि अहिलेसम्म अस्ति न्युजमा पढाएको थिएँ 65 करोडको बिजनेस गरेर क्या मुभी, नेपाली मुभिजहरूले combine सबैमा।
Oh, combined, okay, right.
अनि त्यसमा छक्का पन्जाले 20 करोड, 12 गाउँले 25 करोड अरू वाटेभर त्यो खालको गरेर चाहिँ कम्बाइन यति गर्यो भनेपछि त these are the audience, मान्छेहरूले खर्च त गरिरहेको रहेछ नि त होइन।
हो,
यो होल थिङ एउटै मुभी फ्रेन्चाइजको पनि हुनसक्छ भोलिको दिनमा होइन, if we are careful and if we are strategic, if we make good content. तर अगेन मेरो एम्फोसिस चाहिँ कहाँ हो भने हामी एक्चुअल खर्च गर्ने मान्छेहरू त यो फिल्महरू हेर्न गएकै छैन कि। 65 करोड कमाउने 5-6वटा मुभीमध्ये कतिवटा हेऱ्यो त हामीले होइन। I watch one, सानो सानो संसार भन्ने होइन। My friend Siddharth Purasani, he made it and he did a fantastic job. तर त्यसमा स्टार कास्टहरू थिएन, अनि त्यस पछाडि तडक मडक थिएन, people didn't really go and watch it. अलिक गाह्रो भइरहेको छ मुभीलाई।
हामी तर मोस्ट अफ these Nepali मुभिजको हामी टार्गेट अडियन्स नै होइन जस्तो लाग्छ, किनभने चाहिँ जसरी नेपाली मुभी हामीहरू यहाँ कुरा गर्छौँ या भन्छ हामी हिन्दी मुभी हेर्छौँ होला या हलिउड हेर्छौँ होला, राइट? त्यसै गरेर Nepali movies if we go out of Kathmandu, त्यहाँतिर चाहिँ that's a big deal रहेछ कि लाइक मुभी हेर्न जाऊँ, नेपाली मुभी हेर्न जाऊँ, अनि त्यहाँको क्रेज चाहिँ इन्सेन हुने रहेछ कि।
राइट
सो अगेन त्यो अडियन्सको डिफ्रेन्स नै छ क्या, the kind of movies one audience wants, the kind of movies the other audience wants. अनि अगेन मच्योरिटीको कुराहरू पनि आउँछ होला, टेस्ट एन्ड प्रेफरेन्सको कुराहरू पनि आउँछ होला, बट you're right, the जुन डेमोग्राफीमा एटलिस्ट हामीहरू पर्छौँ त्यहाँ चाहिँ धेरै केटर भइएको चाहिँ छैन। Even if I want to go and watch a मुभीहरू भनेपछि त एक त until it's a Marvel or something insanely popular हेर्न जान मन लाग्दैन, किन म त्यस्तो मुभी हेरिराख्ने, घरमा बसेर मुभी हेरौँ काइन्ड अफ मान्छे चाहिँ म होइन। मलाई त एकदमै त्यो कमिटमेन्ट इस्यु हुन्छ कि 2 घन्टासम्म बसेर हेर्ने हो जस्तो फिल हुन्छ कि। बट स्टिल अब मार्भलहरू त हेर्छौँ हामीहरू, or even some Bollywood or Hollywood त हेर्छौँ। सो समथिङ केही न केही त पुल त गर्ने त रहेछ। So what is that element भन्ने पनि कुरा आउँछ कि यो डेमोग्राफीलाई चाहिँ कसरी हलमा तान्ने, राइटफुली सो एज वेल.
है। सो म चाहिँ on a mission to figure this out क्या। Not just हामी मात्र होइन कि अब हामीले मात्रै, हामी त छँदैछौँ होइन, यङ लाइक इन्टेलेक्चुअल अडियन्सहरू हुन्छ नि, सो इन्टरनेसनल एक्सपोजर भएको अडियन्सहरू छँदैछ, तर at the same time how do you figure out कि यो यङ अडियन्स, इन्टेलेक्ट अडियन्स र अहिलेको एक्जिस्टिङ भनौँ न आउट अफ भ्याली ओर नेपाल काठमाडौँमै पनि, सो यो भएको अडियन्सहरूलाई एकैचोटि चाहिँ how do we bring under the same roof क्या। That's the biggest challenge Nepali इन्डस्ट्रीमा। If that is figured out, that will be the golden ticket or that will be the film to watch क्या।
Super hero movie नेपालमा पहिला बनाएको छ?
रथ भन्ने छ एउटा, एकचोटि लगेर RATH रथ भन्ने छ।
ओके, so literally super hero movie नेपालमा छैन?
छैन, अब यसलाई छ भने कि छैन भने त्यही भएर चाहिँ मलाई साथीहरूले भन्छ कि यो फर्स्ट सुपर हिरो मुभी भनेर मार्केट गर्न भने, no, I don't want to do it, because नेपालमा चाहिँ सबैभन्दा अर्को ठुलो भाइरस भनेको everybody wants to be the first.
छैन है? वा, किन?
First राम्रो बेस्ट हो न बरु, फर्स्ट भएर हुन्छ। सो यो this is a super hero movie.
Thumbnail के हो यो त? अर्को सुपर हिरो होइन अर्कै।
यो बिटिका चाहिँ दामी छ रिभ्यू होइन, you have to watch it. अनि अझ यसको ट्रेलर लगाउनु अब अझ ब्याक त हुन्छ नि यसमा त।
ए त्यो अर्को रहेछ है। ब्याक ब्याक ब्याक, यो त रिभ्यू भयो नि त, ब्याक गरौँ त। ट्रेलर हेर तिम्रो, ला आधा स्टार्टै हुन लागिसक्यो विराज, के ला
So it came right after Krrish होइन, अनि दामी छ, VFX, CGI, costume and everything is so original.
clear. म त ए मैले बुझिसकेँ। म त अस्ति त्यही फर सम रिजन यो वेदान्त समथिङ भन्ने एकजना युट्युबर रहेछ, त्यसले उसले खालि मुभीको बलिउडको के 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 डकुमेन्ट्री टाइपको एक्सप्लेनर भिडियोजहरू बनाएर आम हुक्ड। अस्ति मात्र अनि मैले त्यही हेरेर थिएँ क्रिसको
Highlights Nepal, complete digital entertainment house.
है डान्स नै छ।
हेयरस्टाइल दामी छ।
कहिलेको मुभी हो र यो?
खै अब त्यो हेयरस्टाइल चल्ने टाइमको खै त costume, where is the costume?
ल ओए
Ooh, there you go, that's the CGI. Ooh, there you go.
ओए, यो त क्रिस नै हो त यार। ल यही यत्रो ट्रेलर
अझ एन्टरटेन गर्ने।
ए सो यो हलमै चलाए मुभी हो?
I don't know, त्यो टाइममा चाहिँ त्यो खासै चलेन होला, I don't remember त्यो, तर त्यो फिल्म आएको हो भनेर चाहिँ थाहा छ मलाई।
ए ओके, 9 इयर्स अगो भनेपछि त या।
यसको गीत सितहरू यताउता टिभीहरूमा अलिअलि कता कता आइरहेको हुन्थ्यो। But then so that became the first Nepali super hero. म चाहिँ I give credit to that, I don't want to take त्यो।
तर बनाएको छैन त्यसो भए अरू कसैले सुपर हिरो जनरमै हेरेको छ नेपालमा?
छैन छैन छैन
या मलाई for some reason super hero भन्नु त्यो क्लोजेस्ट थिङ I remember Shaktimaan, अब इन्डियाको हुँदा तर शक्तिमान टाइपको याद आउँछ।
है
त्यो बच्चाको बेलामा त मैले हुन त त्यति धेरै हेरेको छु, तर मेरो साथीहरू एकदमै स्कुलबाट दौडी दौडी गएर शक्तिमान हेर्नुपर्छ टाइपको नि, एभ्री मुभीमा चाहिँ लेसन, मोरल लेसन, यस्तो गर्नु हुँदैन किनभने यस्तो हुन्छ टाइपको कि।
है। No, I think it's if done right, I won't say I did it right होइन, किनभने I yet to see, I'm awaiting mixed reviews होइन। राम्रो लाग्ने कुराहरू पनि छ मलाई आफूलाई पनि एज एन अडियन्स त्यसमा लाइक यो यो कुरा चाहिँ oh I'm proud I did it this way, यो यो कुराहरू चाहिँ फेरि oh I wish I could have done it different भन्ने धेरै कुराहरू छ क्या। त्यही भएर चाहिँ अहिले नै छ होइन, मलाई आफूलाई त्यस्तो फिल हुन्छ।
अहिले नै तिमीलाई फिल हुन्छ त्यस्तो?
But then again, so because I took so long to make it, त्यो फर्स्टमा गरेको कामहरू चाहिँ पछि पछि चित्त नबुझ्ने हुँदो रहेछ क्या।
ओके, या,
अनि त्यो भएर पनि के जस्तो लाग्छ होइन, बट स्टिल
3 वर्ष भइसक्यो भने होइन? So you evolve as a person पनि। अन्त लाइक कतिवटा कुराहरू चाहिँ हुन्छ नि, म पछि गर्छु पछि गर्छु भने 2 दिनपछि गर्छु, यो प्लान गर्न थाल्छ, अन्त ल होइन यार, यो त सिट आइडिया रहेछ टाइप। सो टाकटुक टाकटुक गरेर फालिदिइहाल्नुपर्छ जस्तो लाग्छ क्या times.
है, that's true, that's true. अनि I wish I सुरुमै सकाइदिए भए अहिले टेन्सन हुँदैन जस्तो लाग्छ, but then I के shelved it for so long हुन्छ नि। अनि त्यो आफैलाई अब I have mixed feelings about this release, but again अघि मैले भने जस्तै नेपालमा चाहिँ फर्स्ट हुने चाहिँ एकदम ठुलो ऊ छ क्या, एउटा भनौँ न भाइरसै छ नेपालमा चाहिँ। I recently आएको थियो फर्स्ट एनिमेटेड मुभी भनेर, थाहा छ नेपालको?
रिसेन्टली आएको किन? यो त पहिला एनिमेटेड मुभी थिएन र?
रिसेन्टली नै हो, थिएन जस्तो लाग्यो। योभन्दा अगाडि एउटा शङ्खधर साख के त्यस्तै के भन्ने एउटा 2D animation जस्तो खालको चाहिँ छ होइन, बट then it was त्यो हलमा रिलिज नभएको भएर अरू फर what ever reason त्यस्तरी चाहिँ भनेको थिएन।
ल, ए ओके,
बट then हाम्रो यो अहिले नयाँ सलिना सालिनी समथिङ त्यस्तै केही छ होइन। अनि यो थियो पहिला एनिमेटेड मुभी भनेर चाहिँ, अहिले चाहिँ सलिना भन्ने होला, एकचोटि सलिना भनेर हेर्नुहोस् त है।
2016। अहिले कुन चाहिँ अरे तिमीले भनेको? मैले सुने होला यार यो पनि।
अहिले जस्ट एडभर्टिजमेन्ट फ्रेटर्निटीमा चाहिँ भनौँ न राम्रै टक भएको छ, बट I feel भनौँ न the quality अनि त्यो हेर्दै थाहा हुन्छ होइन, it's like early late just early 90sको PS1 graphics जस्तो छ क्या। अनि so you can't like bring this kind of content to Nepal and say कि होइन हामीले फर्स्ट गरेको, that's why you have to support us भन्न त मिलेन नि त। सो त्यही भइरहेछ क्या भनौँ न, क्वालिटी बरु टेक your time होइन, मेक गुड कन्टेन्ट, अनि बल्ल चाहिँ we made like good content for the audience भनेर चाहिँ भन्ने हुन्थ्यो जस्तो लाग्छ क्या, रादर देन जस्ट बिङ यही नै हो फर्स्ट भनेर।
ए, रिसेन्ट रहेछ है।
अँ अँ अनि तर पछि हलमा चाहिँ रिलिज भएन, I don't know why है।
तर हलको लागि नै भनेर निकालेको थियो।
अँ अँ अँ
ओके।
अनि सो या that's the यो विडम्बना छ कि नेपालमा चाहिँ सबलाई फर्स्ट हुनु परेको छ। I think it's also part of our culture. स्कुलमा पनि त फर्स्ट भइस् भने you're worth something, otherwise second भयो भने पनि काम छैन हुन्छ नि त। हाम्रो कल्चर नै त्यही हिसाबले भएको भएर चाहिँ I feel like everybody is in a race to be the first one, first time in Nepal,
Plus you get kind of get noticed भन्ने एउटा प्रेस पनि पाउँछ र at least you have a tag line कि I did it first भन्ने हिसाबले just getting noticed.
right?
I mean, like अब सेभेन्थमा बनाएर we are the seventh भनेर त्यो कुरा त नयाँ स्ट्रेन्जनेस भयो। सो एउटा selling point maybe that becomes.
I don't know, but then everything can be new in Nepal नि त होइन, लाइक because हामी यति ब्याकवर्ड छौँ सबै कुराहरूमा, बल्ल त इन्टरनेट एक्सेस राम्रो हुन थालेको छ।
True.
Whatever you do can be first, तर पनि like it's not, I feel like it's not right to market it as solely as the first content हो अथवा फर्स्ट XYZ हो, फर्स्ट ब्रान्ड हो टु do this भनेर मात्रै भएन क्या, because in that race I feel like integrity lose भइरहेको छ एक्चुअल जे बन्ने हो प्रडक्ट कन्टेन्ट ब्रान्डको चाहिँ। सो बरु रिसर्च राम्रो गरेर चाहिँ राम्रो कन्टेन्टहरू सबैले बनाइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ क्या as an audience.
So, and also when we say कि support Nepali movies, not necessarily wrong. Of course we want to support. अब हामी आइरन म्यान नै एक्सपेक्ट गरेको छैनौँ, तर समवाट क्लोजर त हुनु पऱ्यो। It's not like neck to neck नै हुनु जरुरी छैन, तर 18-20को डिफ्रेन्स छ भने of course we will support त्यो केसमा। तर यो होइन कि लाइक एकदमै ट्र्यास नै छ अन्त सपोर्ट गर्नुपर्छ for the sake of supporting भनेर पनि हुँदैन। समटाइम मोमेन्टमले प्ले गर्छ, अलिकति मोटिभेसनले प्ले गर्छ होला, नेक्स्ट मुभी अलिकति बेटर बनाउँछ होला, यो सबै कुराहरू त छ। बट then again एउटा it's like meet me in the middle जस्तो हो क्या, somewhere in the middle. Like I cannot be doing all the work for you, I cannot be like solely supporting even if I don't want to होइन। सम सोर्ट अफ त मलाई पुल पनि त हुनु पऱ्यो नि त। एन्ड then that comes त्यो लाइबिलिटीको कुरै होइन कि मैले कसैलाई के गरिदिइरहेको छु, मैले सपोर्ट गरिदिइरहेको छु कुरै होइन कि त्यो।